Hello guys, welcome to YouTube channel. आज म कुरा गर्न गइरहेको छु हिरोको सुपर स्प्लेन्डरको बारेमा। सुपर स्प्लेन्डर बाइक चाहिँ एकदमै फ्यामिली फ्रेन्डली हो र अहिले चाहिँ यो बुढोपाकाहरूले या ओल्ड जेनेरेसनले चाहिँ एकदमै धेरै रुचाएको गाडी हो र यसमा चाहिँ BS6 engine update भइसकेको छ धेरै नै अघि र मैले चाहिँ यसैको बारेमा चाहिँ सर्ट एन्ड स्विट रिभ्यू लिएर आइसकेको छु। यसमा के के फिचर्स छ, कार्बोरेटर इन्जिनमा के पाउनुहुन्थ्यो, एफआईमा के पाउनुहुन्छ र माइलेज कस्तो छ र प्राइस नेपालमा चाहिँ कति डिफ्रेन्स पर्छ भनेर म भन्ने नै छु। भिडियो अन्तिमसम्म हेर्नु होला। अब लाग्दिउँ बाइकतर्फ। अब सुपर स्प्लेन्डरको कुरा भइरहेको छ भने सुरुमा यहाँ अगाडि देख्न सक्नुहुन्छ यो टाइपले चाहिँ तपाईँहरूले बाइक पाउन सक्नुहुन्छ र सुपर स्प्लेन्डरमा भनेको चाहिँ अगाडि यहाँनिर देख्न सक्नुहुन्छ 3D को लोगोको साथमा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले हेलोजिन हेडल्याम्प पाउन सक्नुहुन्छ र चाहिँ अहिलेसम्म चाहिँ अपडेट भएको छैन र यहाँ साइडमा पनि हेलोजिनवाला इन्डिकेटरै पाउन सक्नुहुन्छ जुन चाहिँ अब पुरानो मोडलमा पनि यही छ र नयाँ मोडलमा पनि छ। अब यसमा चाहिँ के अरू अपडेट छ भनेको यहाँ साइडमा देख्न सक्नुहुन्छ ओरेन्ज र ग्रे कलरको ग्राफिक्सको साथमा पाउन सक्नुहुन्छ। अब यहाँ अलिकति तल जाने हो भने यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले मोड गार्डको साथमा चाहिँ जसले चाहिँ गर्दाखेरि सस्पेन्सनलाई पनि कभर टाइपको चाहिँ दिएको छ मोड गार्ड यसमा चाहिँ। र यसमा चाहिँ टेलिस्कोपिक सस्पेन्सन पाउन सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ र 240 एमएमको डिस्क ब्रेक अगाडि पाउन सक्नुहुन्छ। पहिले भने चाहिँ अगाडि पनि ड्रम पछाडि पनि ड्रमवाला पाउनुहुन्थ्यो भने अहिले चाहिँ डिस्कवालामा अपडेट भएको छ। 80/100को ट्युबलेस टायर पाउन सक्नुहुन्छ अगाडि र यसको कर्ब वेटको कुरा गर्नुपर्दा 123 केजीको छ। यहाँ देख्न सक्नुहुन्छ फ्युल ट्याङ्कमा सुपर स्प्लेन्डरको स्टिकरको साथमा यहाँनिर ओरेन्ज र ग्रे कलरको कम्बिनेसनको साथमा डुअल टोन कलरमा पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ साइड प्यानल पनि उस्तै नै छ i3S को स्टिकरको साथमा र फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्नुपर्दा 12 लिटरको पाउन सक्नुहुन्छ र यसमा भनेको चाहिँ ह्यान्डल बार भनेको चाहिँ नर्मल टाइपले पहिले पनि यस्तै नै दिएको थियो र अहिले पनि यस्तै नै छ। अब यसको मिटर कन्सोलको कुरा गर्नुपर्दा सेमी डिजिटल मिटर कन्सोल पाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै ठुलो अपडेट हो। यसमा चाहिँ एनालग प्लस डिजिटल पाउन सक्नुहुन्छ। यहाँ 105को चाहिँ टप स्पिड पाउन सक्नुहुन्छ यो बाइकमा भने। यहाँ यसले माइलेजको कुरा गर्नुपर्दा चाहिँ 60 टु 70 नै पाउन सक्नुहुन्छ, जुन चाहिँ कार्बोरेटरवालाले नै यति नै दिन्थ्यो भन्ने क्लेमहरू धेरै नै सुन्नुभएको होला र यसमा पनि यति नै दिन्छ। यहाँ देख्न सक्नुहुन्छ के के हेर्न सक्नुहुन्छ भने यहाँनिर देख्न सक्नुहुन्छ चेक इन्जिन, गियरको पोजिसन, फ्युल इम्टीको लोगो, इन्डिकेटरको साइन, डिजिटल मिटरमा तपाईँहरूले चाहिँ के पाउनुहुन्छ भने यसमा चाहिँ अब अलिकति अपडेट भएको छ। क्लक देख्न सक्नुहुन्छ, रियल टाइम माइलेज देख्न सक्नुहुन्छ, सर्भिस रिमाइन्डर देख्न सक्नुहुन्छ, ट्रिप देखाउन सक्नुहुन्छ यो सानो मिटरमा चाहिँ। यो चाहिँ प्लस पोइन्ट हो। अब अर्को पनि प्लस पोइन्ट के छ भने यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले युएसबी चार्जिङ पोर्ट पाउन सक्नुहुन्छ, जुन चाहिँ अहिले धेरै जस्तो बाइकहरूमा वा स्कुटरहरूमा चाहिँ दिइराखेको छ। अब यसको साउन्ड पनि सुनिहाल्नु होला। अब यसको साउन्ड त सुनिहाल्नुभयो, यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। अब यहाँ साइडमा देख्न सक्नुहुन्छ, साइडमा mirror, passing, upper dipper switch, indicator, horn पाउन सक्नुहुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर सिट कम्फोर्टको कुरा गर्नु पर्दाखेरि चाहिँ एकदमै प्रिमियम टाइपको सिट पाउन सक्नुहुन्छ, जसलाई चाहिँ हजुरले फ्यामिलीहरू दुई चारजना बोकेर मजाले हिँड्न सक्नुहुन्छ। र सिट हाइटको कुरा गर्नुपर्दा 799को चाहिँ पाउन सक्नुहुन्छ सिट हाइट। अब यहाँ ब्याक साइडमा अलिकति हेर्नु पर्दाखेरि 5 स्टेपेबल चाहिँ सस्पेन्सन पाउन सक्नुहुन्छ, जुन चाहिँ हाइड्रोलिक सस्पेन्सन पाउन सक्नुहुन्छ, जुन चाहिँ पुरानो मोडलमा पनि यही थियो र अहिले नयाँमा पनि यही नै छ। यसमा चाहिँ खासै केही पनि चेन्जेस गरिएको छैन। अब यता अलिकति साइडमा हेर्नु पर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ 90/90को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ तपाईँले पछाडि र 130 एमएमको चाहिँ ड्रम ब्रेक पाउन सक्नुहुन्छ, जुन चाहिँ पहिलेदेखि नै मैले भनिहालेँ अघि नै ड्रम ब्रेक पाउन सक्नुहुन्छ। र यो ड्रम ब्रेक चाहिँ अगाडि डिस्क हान्दा पनि एकदमै कम्बो हुन्छ, जसले गर्दा चाहिँ ब्रेकिङ सिस्टममा अलिकति इम्प्रुभ ल्याइएको छ। अब यसको एक्जस्ट पाइप पनि पहिलाको जस्तै नै देख्न सक्नुहुन्छ तपाईँहरूले, केही पनि चेन्जेस छैन खासै। अब यहाँनिर अर्को मेजर चेन्जेस चाहिँ के छ भनेर भन्नुपर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले इन्जिन को साइडमा जाऊँ। अब यहाँनिर देख्न सक्नुहुन्छ हिरोको लोगो BS6 FI इन्जिनको साथमा पाउन सक्नुहुन्छ यो। र यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा 180 एमएमको चाहिँ ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। अब यसको इन्जिन क्यापेसिटीको कुरा गर्नुपर्दा 124.7 सिसीको चाहिँ एयर कुल्ड इन्जिन पाउन सक्नुहुन्छ। 4 stroke single cylinder BS6 एफआईमा पाउन सक्नुहुन्छ भने म्याक्सिमम पावर चाहिँ कति प्रड्युस गर्छ भने 10.8 पिएसमा चाहिँ 7500 RPM produce गर्छ र म्याक्सिमम टर्क भने चाहिँ 10.6 एनएममा चाहिँ 6000 RPM produce गर्छ। अब यहाँ अर्को कुरा गर्नु पर्दाखेरि यहाँनिर ग्राफिक्सको कुरा गरौँ। ग्राफिक्स पनि दुई साइडै हेर्दाखेरि चाहिँ उस्तै नै पाउन सक्नुहुन्छ तपाईँहरूले, यहाँ देख्न सक्नुहुन्छ मजाले। अब यस अर्को साइडतिर गएर हेरौँ, यहाँनिर देख्न सक्नुहुन्छ गियर बक्सको कुरा गर्नुपर्दा यसमा चाहिँ अलिकति अपडेट छ। पहिले भनेको 4 गियर बक्स पाउनुहुन्थ्यो भने अहिले भने चाहिँ 5 गियर बक्स पाउन सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ तपाईँहरूले साइड स्ट्यान्ड कट कभरको कुरा गर्नुपर्दा प्लास्टिक चेन कभर पाउन सक्नुहुन्छ र सेफ्टीको लागि गर्ल्सहरूको लागि वा लेडिजहरूको लागि साडी लगाएर हिँड्दाखेरि साडी गार्ड पनि दिएको छ यसमा चाहिँ। यो चाहिँ एफआई गाडी हो। यो एफआई गाडीमा चाहिँ के हुन्छ भने 1 देखि 2 लिटर पेट्रोल चाहिँ अनिवार्य राख्नुपर्छ। यहाँ पछाडिको कुरा गर्नु पर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले ग्र्याब ह्यान्डल पनि पहिलेको जस्तै नै छ, ग्रे कलर पाउन सक्नुहुन्छ, ह्यालोजिन टेल ल्याम्प पाउन सक्नुहुन्छ, इन्डिकेटर भइहाल्यो, रिफ्लेक्टर भइहाल्यो। अब यति नै हो, खासै त्यस्तो अपडेट चाहिँ भएको छैन, जसमा चाहिँ BS6 मात्रै अपडेट भएको छ, जुन चाहिँ इन्डियाले गर्दाखेरि चाहिँ यो चेन्जेसहरू आएको हो। अब नेपालमा चाहिँ प्राइस कति पर्छ भन्दा चाहिँ कार्बोरेटरवाला लिनुहुन्छ भने 2,31,900 पर्छ र एफआईमा लिनुहुन्छ भने चाहिँ 2,66,900 पर्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेर्नुभएको छ भने कमेन्ट गर्नुहोला अनि सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको लागि यति नै। फेरि भेटौँ अर्को भिडियोमा। जय नेपाल।